बाहिर को हुनुहुन्छ? भित्र आउनु त, बस्नुहोस्। बाबु नमस्ते, आराम छ नि? सबैभन्दा पहिला नमस्कार। एन्ड हजुरको शुभ नाम? सुकुम्बासी। सुकुम्बासी मेरो नाम, त्यो थाहा छ। हजुरको जुन मुख्य नाम चाहिँ के हो के, त्यसमा जाउँ न। ए मेरो सुनिल कुमार बासी छेत्री सुकुम्बासी, मेरो यथार्थ नाम यही हो। ए अचम्म, यो हजुरको नाम हो कि श्लोक हो? यो त अझ झन् मेरो छोटकरीको नाम हो। बाबुलाई समय छ भने म अलिकति मेरो लामो नाम पनि भन्न चाहन्छु। ए भयो हजुर, अहिलेलाई अरूको नि पालाउनु बाँकी छ है, बुझ्नु होला है। भनेपछि तपाईँको नाम सुनिल कुमार बासी छेत्री होइन त? के सुनिल छेत्री नै राख्थ्यौँ? नो नो, सुनिल कुमार बासी छेत्री, ओन्ली सुनिल कुमार बासी छेत्री। यो त अझ झन् मेरो नामको सर्टकट नाम हो। बाबुलाई समय भए मेरो नामको पुरा नाम बताऊ भइगयो। छोटकरीमा सुकुम्बासी है। ब्राकेट भने थाहा छ नि बाबुलाई, ब्राकेट एउटा यस्तो एउटा उस्तो, त्यहाँभित्र सुकुम्बासी। धनुष, त्यसलाई तपाईँले लिन सक्नुहुन्छ धनुष, एउटा उल्टो धनुष एउटा सुल्टो धनुष। मतलब यसलाई तपाईँले यस्तो तरिकाले पनि बुझ्न सक्नुहुन्छ, एउटा उत्तर फर्किएको एउटा दक्षिण फर्केको। अब यसको नि कहानी त छ बाबु, अब समय छ भने बाबुलाई म यसको कहानी सुनाऊ। ए भो हजुर भो, अहिलेलाई हामीलाई तपाईँको कहानी सुन्ने फुर्सद छैन। भनेपछि हजुरको नाम सुनिल कुमार बासी छेत्री होइन त? यही राख्ने होइन त? नो, फेरि मिस्टेक बाबु, ब्राकेटभित्र सुकुम्बासी, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट। मलाई जतिजना साथीभाइहरूले चिठी पत्रहरू पठाउँछन् नि बाबु, त्यहाँ ब्राकेटभित्र सुकुम्बासी लेखेरै पठाउँछन् कि। अनि कहिलेकाहीँ म पनि चिठी पत्र कसैलाई पठाउँदा, जस्तै मेरो घरतिर यसो कार्यहरू पर्दा कसैलाई चिठी पठाउँदा म ब्राकेटभित्र सुकुम्बासी नै लेखेर पठाउँछु क्या बाबु है। तसर्थ यो पहिचान हो के, पहिचान भन्ने कुरालाई बिर्सिनुहुन्न। त्यसैले ब्राकेटभित्र सुकुम्बासी यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो बाबु, लेखेर राखिदिनुहोस्। भनेपछि हजुरको नाम सुनिल कुमार बासी छेत्री ब्राकेटमा सुकुम्बासी होइन त? नो, त ग्रेट मिस्टेक। त बाबु सम्बोधन पनि ख्याल गर्नु पर्यो। सम्बोधन भने निकै नै महत्त्वपूर्ण प्रसङ्ग हो जुन हर कोहीले गर्नुपर्छ। तसर्थ नामको अगाडि श्री, श्री सुनिल कुमार बासी छेत्री, त्यसपछि ब्राकेटमा आएर सुकुम्बासी। त्यस्तो धेरै दिमाग खेलाउनु पर्ने त कुरा छ जस्तो लागेको छैन, साधारणै छ, सिम्पलै छ, बस ब्राकेटभित्र सुकुम्बासी। ए भनेपछि हजुरको नाम पहिला श्री, त्यसपछि सुनिल कुमार बासी, अनि त्यसपछि ब्राकेटमा सुकुम्बासी होइन त? नो, ग्रेट मिस्टेक बाबु। श्री लेखेर मात्र पनि हुँदैन के, दीर्घ श्री, त्यसपछि सुनिल कुमार बासी छेत्री सुकुम्बासी ब्राकेटमा। सजिलो छ त, that's enough. ए भनेपछि हजुरको नाम पहिला दीर्घ श्री राख्नु पर्यो, त्यसपछि सुनिल कुमार बासी सुकुम्बासी होइन त? नो, ग्रेट मिस्टेक बाबु। दीर्घ श्री होइन, त्यो श्रीको पछाडि यसो गरेर घुम्टी ओढाइदिन्छन् हो, त्यसपछि सुनिल कुमार बासी छेत्री अनि ब्राकेटमा सुकुम्बासी। सजिलो छ त। यस भनेपछि श्रीको पछाडि घुम्टो, त्यसपछि सुनिल, के भने म श्रीको ए हस्, भनेपछि श्रीको पछाडि घुम्टो होइन त? त्यसपछि सुनिल कुमार बासी छेत्री सुकुम्बासी होइन त? नो, ग्रेट मिस्टेक बाबु। घुम्टो त बेहुलीहरूले ओढ्छन्, तसर्थ श्री सुनिल कुमार बासी छेत्री ब्राकेटमा सुकुम्बासी, that's all. के गाह्रै छैन। भो त अब कस्तो अल्टर मान्छे यार, यत्रो कन्फ्युजन आफैले क्रिएट गर्छ, नामको अगाडि मात्र यत्रो कन्फ्युजन छ। कसरी लिने होला त यो मान्छेसँग यार, अरू डिटेल्स यार। अब हजुरको नाम श्री, मतलब श्री होइन त? अनि त्यहाँ के छ, सुनिल कुमार बासी छेत्री सुकुम्बासी, लास्टमा यही होइन त? नो, ग्रेट मिस्टेक बाबु, I apologize my mistake. त्यहाँ अभागी एउटा पनि छुटेछ, त्यो कहाँनिर छुटेछ भनेर भन्दा सुकुम्बासीको अगाडि। अब मेरो नाम श्री सुनिल कुमार बासी छेत्री ब्राकेटमा अभागी सुकुम्बासी, that's all. धेरै सजिलो छ त। ल छोडिदिनुहोस्, ल नाम हेर्दै गरौँ ल। हजुरको घर चाहिँ कता हो? ए घर छ बाबु, घर एउटा ठ्याक्कै कोटेश्वरको चोकैमा छ, कान्छो छोरोको। एउटा ठ्याक्कै बानेश्वरमा छ, माइलो छोरोको। एउटा ठ्याक्कै लागेर घर छ ठ्याक्कै एयरपोर्ट अगाडि जेठो छोरोको। जेठी छोरी अमेरिकामा अनि कान्छे छोरी चाहिँ युकेमा छन् बाबु। ए दाई, यो त सुकुम्बासीको नाम कलेक्सन गर्ने ठाउँ हो, हजुर यहाँ किन आएको? That's the point my boy. मान्छेहरूले कहिले पनि आफ्नो धरातल बिर्सिनुहुन्न के। म सुकुम्बासी हो नि त। ए दाई, तपाईँको छोरोको एउटा घर कोटेश्वरमा, एउटा कहाँ भन्नुहुन्छ, एउटा कहाँ भन्नुहुन्छ, अनि तपाईँ कसो कसो गरेर सुकुम्बासी यार? अब यस्तो छ बाबु, थोरै बुझाइमा पनि अलिकति फरक पर्यो है। अब यो भन्दैमा मान्छेले आफ्नो धरातल पनि बिर्सिनुहुन्न क्या होला। मैले त्यही छाप्रोमा बसेँ, छोराहरूलाई हुर्काएँ, पढाएँ, बढाएँ, उनीहरू इलम गरे, उनीहरूले घर जोडे, सुन जोडे, चाँदी जोडे, बिजनेस जोडे, त्यो आफ्नो ठाउँमा छ। तर त्यो भन्दैमा उनीहरूले कमाएको मेरो त हुँदैन नि, होइन? ठिक छ, त्यो उनीहरूले दुःख गरे, त्यो उनीहरूको हो। म त आजको दिनसम्म पनि त्यही छाप्रोमा बसिरहेको छु नि त। मेरो धरातल भनेको त त्यही छाप्रो हो नि त, होइन? त्यहीँबाट मैले सिर्जना गरेको हो नि त, होइन? तसर्थ म सुकुम्बासी हो, म आजसम्म पनि त्यहीँ बसिरहेको छु। तसर्थ मेरो नाम तिमीले यहाँ सुकुम्बासीकोमा लेखिदिनु पर्यो, कुरो त्यति हो। ल दाइ, दाइ एकैछिन, साह्रै च्याप्यो मलाई, म 10 मिनट आइहालेँ, आइहालेँ 10 मिनटमा।